अझै सबैलाई प्रोत्साहन मिल्ने जानकारी पाएर चाहिँ म आज यहाँ आएको छु। भाइ धेरै एक्टिभ हुनुहुन्छ है, हामीले एक दुईवटा एक्टिङहरू गरेर पनि देखाउनु भयो। राज दाईकोदेखि लिएर सबै उहाँ एकदम ट्यालेन्टेड मान्छे हो। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ।
यहाँ चाहिँ हामीले रेलिङमा चाहिँ स्टिलको रेलिङ लाउने योजना छ। यहाँ टर्च लाएर सिलिङ लाउँछौँ अनि कलर गर्छौँ र वायरिङ गरिदिन्छौँ।
काँधमा धेरै जिम्मेवारी छ, त्यसलाई सबै पुरा गर्दै यहाँसम्म तपाईँले गर्नुभएकोमा एकदमै मेरो
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। आज पनि हामी कहाँ छौँ तपाईँलाई अवगत नै होला। हामी भुईकटहरको निर्माणाधीन घरको अवलोकन गर्न आएका छौँ र काठमाडौँबाट पाल्नुभएका गीत गायक तथा सङ्गीतकार अलमाेडा राणा उप्रेती विशेष कार्यक्रमको लागि आउनुभएको थियो। सँगसँगै भुईकटहर भाइको घर हेर्ने इच्छा पनि थियो उहाँलाई, त्यसैका लागि यहाँ भुईकटहरको घर अवलोकन गर्न आउनु भएको छ। साथसाथै संयोजक पूर्ण वाइवाज्यू हुनुहुन्छ, आउनुहोस् उहाँ सँगको वार्तालाप हामी अबको क्रममा देखाउनेछौँ र अलमाेडा राणा उप्रेतीले भुईकटहरको घरभित्र गएर कुना कुना हेर्नुहुनेछ, हेरेर साथ दिनुहोला।
अब सर्वप्रथम त यता पूर्व आएर अलमाेडा भाइले अब चर्चित गायक सङ्गीतकार उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, किनकि यो गरिबको आँगनमा आएर उभिदिनु भएको छ। उहाँ आउनु हुँदाखेरि हामी भाग्यमानी पनि ठान्दछौँ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पूर्व आउँदाखेरि यहाँ भुईकटहरेको घर पनि यसो अवलोकन गरेर जान्छु भन्ने इच्छा राख्नुभएको हुँदाखेरि उहाँलाई म सरसर्ती यो भुईकटहरे भाइको घर देखाउन चाहन्छु। हजुर, यो
नमस्कार। मलाई पूर्ण सरले यति स्वागत गरिदिनु भयो हाम्रो स्मार्ट टिभीले पनि। अस्ति यो कुराको सुरुवात कहाँ भयो भने अस्ति म नमुना बालगृहमा कार्यक्रम गर्न उहाँको भाइ बहिनीहरूलाई एक छाक खुवाउनलाई भनेर म उर्लाबारीमा कार्यक्रम गर्दाखेरि नमुना बालगृहमा छिरेको थिएँ। अनि त्यही क्रममा चाहिँ भुईकटहर भाइसँग भेटघाट भयो, एउटा राम्रो चिनजान भयो। अनि त्यसपछि फेरि अहिले त म कार्यक्रम गर्न आएको बेलामा चाहिँ जानकारी भयो कि भुईकटहर भाइको यता घर निर्माण हुँदैछ भनेर। अनि साथीभाइले भनेको अनुसार एकपल्ट आएर हामीले घुम्दाखेरि होइन अझै सबैलाई प्रोत्साहन मिल्ने जानकारी पाएर चाहिँ म आज यहाँ आएको छु। अब हामीलाई पूर्ण सरले भाइको घर अवलोकन गराउँदै हुनुहुन्छ, भित्र जाउँ।
आउनु, यो चाहिँ आँगन भयो, सानोतिनो भए पनि यो स्टेपहरू।
हजुर, यो चाहिँ आँगन भयो सर। हजुर
यो बरन्डा हो, यो बरन्डाको अलिक ठुलो चौडा छ, अशोकको भन्दा धेरै ठुलो।
हजुर।
यहाँ चाहिँ हामीले रेलिङमा चाहिँ स्टिलको रेलिङ लाउने योजना छ, बस्न ओर्नुहुन्छ। त्यस पछाडि यो एउटा बेडरुम भयो। सायद अब यहाँ अब हाम्रो टिकाराम भुईकटहरे भाइ त उतै बस्नुहुन्छ, दिदी बहिनीहरू बस्नुहुन्छ होला, आमा बाउ बुवा।
ए हजुर हजुर
यो चाहिँ हामीले के गर्यौँ भने अलिक ठुलो रुम बनायौँ।
हजुर।
यो चाहिँ ठुलो रुम बनाउँदाखेरि चाहिँ के भयो भने अब हामीले किचन पहिले बनाउने योजना थियो, हाम्रो आर्थिक बिचमा अलिक कमी भएको जस्तो महसुस भएर त्यसलाई हामीले कटौती गरेर यसैले किचन रुम प्लस यहाँ अब डाइनिङ रुमहरू बनाउने योजना हो।
ए
र हामी यहाँ किचन सेटहरू तयार गरिदिन्छौँ। र अर्को यतातिर हजुर देख्न सक्नुहुन्छ, यो पनि ठुलो रुम छ, यो पनि बेडरुमै हो। त्यस पछाडि अब हामी यहाँ टर्च लाएर सिलिङ लाउँछौँ अनि कलर गर्छौँ र वायरिङ गरिदिन्छौँ। अब यस पछाडि यता ब्याक साइडमा आउँदाखेरि यहाँ स्टेप राखेको छ र यो toilet bathroom, attach toilet bathroom बनाइदिएका छौँ। एकदम ठुलो छ, तपाईँलाई रहन गर्नु छ।
हजुर
अब सानो परिवारलाई अब यो इनफै भयो जस्तो लाग्छ। यो हाम्रो सर्वसाधारण घरमा पनि यस्तै यस्तै नै छ हामीसँग चाहिँ।
हजुर
र अब यहाँ यो पछाडि अब यहाँ किचन बनाउने पहिले योजना हो, पछि बनाउँदा पनि हुन्छ सक्दाखेरि। र जुन पनि यो पिलर देखिराख्नु भएको छ, त्यो पिलर टु यो पिलर, त्यहाँदेखि उता पूर्वमा रोडमा पिलर छ। यो चाहिँ उहाँको 10 धुर जमिनको पिलर हो, एरिया हो, एरिया छुट्याइएको छ। र अब यो जग्गाको कुरा गर्दाखेरि हामीले 7 धुर 5,25,000मा किनेको हो भने यहाँ स्थानीयवासी जग्गादाता चोकबाट हामीले जग्गा किन्यौँ। उहाँ नारायण धिमालज्यू हुनुहुन्छ, उहाँले 3 धुर थपिदिनु भएको छ।
हजुर।
उहाँको ठुलो इच्छा मन भएको बुझियो उहाँको परिवारको, उहाँहरू जग्गा थपेर पनि यहाँ धेरै सहयोग गरिदिनु भएको छ। जस्तै यहाँ स्थानीय हरि धिमालज्यू हुनुहुन्छ, सोमलाल धिमालज्यू हुनुहुन्छ, नारायण धिमाल अरूहरू यहाँ स्थानीयवासीहरूले जस्तो हाम्रो समितिको त टोटल्ली नै हामी साथैमा छौँ, धेरै सहयोग गर्नुभएको छ, मलाई खुसी लाग्छ। यसैबिच अब हजुर पनि आइदिनु भयो यो गरिबको आँगनमा भनौँ न होइन।
हजुर हजुर
अब हामीलाई चाहिँ सौभाग्यशाली ठान्दछु र हजुरहरूको जस्तो माया ममता भए पनि पक्कै पनि गरिबहरूले भोलि आफ्नो व्यवस्थापन गर्नु सक्छ।
हजुर,
सबैले सहयोग गर्यो भने, सबैले एक एक थोरै सहयोग गर्यो भने नेपालमा जति पनि गरिबको आफ्नो निजी र घर हुन्छ भन्ने मलाई विश्वास भयो।
त्यही त अब। हजुर।
र जति पनि सहयोगीहरूलाई अब फेरि धन्यवादै दिन चाहन्छु। यो हामीले कस्तो छ भने यहाँ पर देखिराख्नु भएको छ, 1.5 फिट छोडेका छौँ, उता पनि 1.5 फिट। यो चाहिँ पानी झर्दाखेरि आफ्नै जमिनमा झर्नुपर्छ भन्ने मान्यता छ, त्यो अनुसार हामीले घर बनाएका छौँ। जस्तो अब यो आल्मुनियम र ढोकाको चाहिँ चारालीका जेसिका चाराली आल्मुनियम र बिर्तामोडका जेसिका आल्मुनियमले झ्याल प्लस ढोकाहरू निःशुल्क प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि हाम्रो रङको लागि चाहिँ हाम्रो उर्लाबारी स्थित वार्ड नम्बर 3 मङ्गलाबारीका सञ्जीव बुढाथोकीले जति लागेको रङ म सहयोग गर्छु भनेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र अब भित्रका फर्निचरहरू चाहिँ हङकङबाट फोन आइरहेको छ, दराजको त मोटामोटी तस्बिरै खिचेर फोटै खिचेर पठाउनु भएको छ भने अरू सामान हामी मिलाएर गर्छौँ भन्नुभएको छ। के कति गर्नुहुन्छ अपुग सामान चाहिँ हाम्रो समिति मार्फतै साधारण खालको भनौँ न, नर्मल खालको हाम्रो घरमा जे छ त्यही खालको चाहिँ तयार गरेर भित्राउने योजना छ। अब भित्राउने अब हामीले लक्ष्मी पूजाको दिन भनेका थियौँ, यो ट्रस्टले गर्दाखेरि हाम्रो प्राविधिक कारणले अलिक ढिलो हुन भएर गएर हाम्रो मङ्सिरको पहिलो हप्ता चाहिँ त्यतिखेर चाहिँ हामी सार्ने योजना छ।
हजुर, अब चाहिँ काम सबै।
त्यतिखेर सार्ने हुँदाखेरि हामी मिडिया मार्फत आह्वान गर्छौँ र व्यक्तिगत पनि यहाँलाई आह्वान गर्छौँ, एक दिन यसो गरिबको आँगनमा दुई शब्द बोलिदिनु भएर दुई शब्द गाइदिनु भयो भने धेरै हामी भाग्यशाली ठान्थ्यौँ र भ्याउनु भयो भने होइन हामी चाहिँ खबर चाहिँ गर्छौँ।
हजुर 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 हजुर, हुन्छ हुन्छ सर, म खुसी खुसी आउँछु सर यहाँ। अनि थप हजुरलाई अब यति शुभ काम गर्दै हुनुहुन्छ होइन, अब धेरै जिम्मेवारी पनि छ, काँधमा धेरै जिम्मेवारी छ, त्यसलाई सबै पुरा गर्दै यहाँसम्म तपाईँले गर्नुभएकोमा एकदमै मेरो एकदमै हार्दिक शुभकामना छ तपाईँलाई।
ठिकै, हजुर हजुर हजुर,
काम अझै राम्रोसँग अगाडि बढोस् भन्ने मेरो चाहना हो होइन।
धन्यवाद भाइ। अब
तपाईँहरूले पनि त्यही अनुसारले मिहिनेत गर्नुभएको देखिन्छ। अनि यस्तै आइन्दा शुभ कामहरू अझै राम्रोसँग होस्, अथवा मैले केही सहयोग गर्न सक्छु भने हजुरले मलाई पनि खुला मनले आफ्नो भाइ भनेर सम्झिनु होला है।
हुन्छ हुन्छ, त्यो त्यतिखेर पक्कै पनि हामी निवेदन आह्वान गर्नेछौँ, सल्लाह गर्नेछौँ। केही नौलो काम केही राम्रो कामहरू भयो भने सल्लाह गरेर गरौँला होइन।
हजुर हजुर, सबैलाई हजुर हजुर
अब भाइले परै बसेर सल्लाह दिनुभयो भने ठुलो सहयोग हुन्छ, पैसा मात्रै सहयोग होइन, साथ सल्लाह पनि सहयोग हो, सजेसन निर्देशन पनि सहयोग हो।
हजुर हजुर
त्यसको लागि पछि अब कुनै कामहरू र त्यस्तै गर्नु परेछ भने पक्कै पनि हामी आह्वान गर्नेछु।
हजुर हजुर हजुर, धेरै धन्यवाद हजुर।
धन्यवाद, ल धन्यवाद।
अलमाेडा राणा उप्रेतीजी, कस्तो लाग्यो यो घर? तपाईँले भुईकटर भाइलाई त पर्सनली भेटिसक्नु भएको छ होइन,
भुईकटर भाइलाई मैले अस्ति नमुना बाल आश्रम आउँदाखेरि परिचय गर्ने मौका पाएँ। भाइ धेरै एक्टिभ हुनुहुन्छ है, हामीले एक दुईवटा एक्टिङहरू गरेर पनि देखाउनु भयो। राज दाईकोदेखि लिएर सबै उहाँ एकदम ट्यालेन्टेड मान्छे हो, उहाँको लागि यत्रो कामहरू भइरहेको छ। पूर्ण सर जस्ता कति साथीभाइहरूले, दाजुभाइहरूले, अग्रजहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनिखेर यो काम अब मङ्सिरमा उहाँले गर्नुभएको छ, हामी सबैजना आएर यसलाई फेरि यसको यो घरको
हजुर, साथ दिने काम सबै भएर एक दिनको लागि।
स्थापना गरेको देख्न पाउनेछौँ।
हजुर।
अनि एकदम खुसी लाग्यो यहाँ आएर सबैसँग चिनजान भयो, भेटघाट भयो, त्यसको लागि चाहिँ मेरो एकदम हार्दिक अभिवादन सबैलाई।
घर चाहिँ कस्तो लाग्यो सर?
घर धेरै निकै राम्रो छ, यसो वरिपरि हेरौँ होइन, जति पनि घर छ त्यही बराबरको घर छ, धेरै व्यवस्था सुविधाहरू युक्त देखिन्छ, राम्रो छ। यतिको घर जोड्नु भनेको धेरै नै मिहिनेतको कुरा हो सायद है। अनि धेरै नै राम्रो छ घर, राम्रो बनेको छ।
अझ तपाईँले होइन सजेसन दिनु पर्दाखेरि निर्माण समितिलाई केही कुरा छन् भने?
हजुर, अब म यो विषयमा स्पेसलिस्ट मान्छे त होइन, तर अब सायद सबै कुरा पुगिरहेको होला होइन। केही कुरा नपुगेको छ भने पूर्ण सर जस्तो जिम्मेवार व्यक्ति उहाँलाई नै थाहा होला, मलाई त धेरै जानकारी भएन, तर मैले देख्दा र बुझ्दाखेरिसम्म चाहिँ आज यो गार्डनिङको काम भइरहेको छैन, फुलहरू लाउने काम भइरहेको छ, उहाँसँग अघि बुझेँ मैले। बिस्तारै ट्रस्टको कामदेखि लिएर सबै हुने जानकारी पाएको छु। घर धेरै राम्रो देखिन्छ, धेरै होइन, बेसिक सुविधाहरू सबै सम्पन्न घर देखिन्छ होइन त सर?
पूर्ण सरलाई चाहिँ पर्सनल्ली होइन आज यसरी चर्चित गायक तथा सङ्गीतकार नै आफै आएर होइन भाइको घर के कस्तो रहेछ भनेर अवलोकन गरिदिनु भएको छ, पर्सनली के भन्न चाहनुहुन्छ?
अब उहाँलाई त मैले भनिहालेँ नि, हजुरहरू जस्तो यहाँ आउनु हुँदाखेरि हामी भाग्यशाली ठान्छौँ, किनकि चर्चित गायक सङ्गीतकार उहाँहरू हुनुहुन्छ, देश विदेशले चिनेको हुनुहुन्छ र यस्तो गरिबको एउटा वास्तवमा त्यो गायक पनि होइन, एउटा हामीले अलिकति कोसिस गरेर अलिकति माथि ल्याउन खोजेको यस्तो गरिबको ठाउँमा आएर उहाँ आँगनमा टेकेर यति शब्द बोलिदिनु हुँदाखेरि यहाँ आँगनमा टेक्नु नै हाम्रो भाग्यमानी सम्झिन्छौँ। अब उहाँलाई त अब के भन्नु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो नजिकै यो स्कुल पनि हो, भोलि उसका बहिनीहरू दिदीहरू पनि यहाँ पढाइदिन्छु भनेर सर यो स्कुल हो, यो विशाल स्कुल हुँदैछ।
ए ए ए स्कुलको पनि निर्माण हुँदैछ।
अब यो 1-2 महिनामै सर सर्दैछन् होइन। र यहाँ सर प्रिन्सिपलले पनि जीवन थापाजी मगरज्यू हुनुहुन्छ, उहाँले पनि बाउआमालाई पनि काम लगाइदिने सहयोगीको रूपमा, र ठुलो छोरीलाई पनि त्यो टाइकन्डो मेडलिस्ट हुनुहुँदो रहेछ, उहाँलाई पनि 1-1.5 घन्टा नानीहरूले सिकाइदिनु भयो भने पारिश्रमिक दिने, र नानीहरू कसैले पढाएनन् भने म पढाइदिन्छु भनेर उहाँले वचन दिनुभएको छ।
ए हजुर।
पक्कै पनि उहाँले वचन पुरा गर्नुहुन्छ यदि पछि त्यस्तै पऱ्यो भने। तर उहाँले के भन्नुभएको छ भने मेरो अब कम्पाउन्डसँगै जोडिएको हुँदाखेरि मलाई धेरै राम्रो भएको छ भनेर उहाँले खुसी व्यक्त गर्नुभएको छ।
ए
अब अलमाेडाजी होइन, हाम्रो संयोजकजीले चाहिँ तपाईँको एउटा गीत सुन्ने इच्छा पनि जाहेर गर्नुभएको थियो होइन, यो यसरी घरमा आएको बेला एउटा गीत गयो भने चाहिँ अलिक धेरै राम्रो हुन्थ्यो कि।
हजुर। मेरो यहाँ एकदमै यो ठाउँमा एकदमै रुचाइएको गीत होइन, एकदमै रुचाइएको गीत पानी पऱ्यो असिना झऱ्यो सबैले सुन्नुभएको छ।
हजुर हजुर हजुर
त्यसलाई सानो एक टुक्रा गाएर होइन तपाईँहरूको यो वातावरणलाई अझै सकारात्मक बनाउँदै म यहाँबाट बिदा माग्छु होला सायद।
हजुर
फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आऊ नाचो पातली झमझमी रुझेर। पानी पर्यो असिना झरो, दाजुको रुमाल भाउजूलाई मन पर्यो।
मन पर्यो।
धन्यवाद हजुर।
हुन्छ, धन्यवाद यसरी आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिइदिनु भयो तपाईँलाई।
हजुर,
अनि संयोजक पूर्ण वाइबा यो घरको बारेमा दाईलाई सहज तरिकाले अवलोकन गराइदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
हजुर
हस्, धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.